स्याउ अङ्गुर र किवीबारे केही जानकारी लिएर आएको छु। स्याउ अङ्गुर र किवीबारे जानकारी लिएर आएको छु। मेरो यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र अब सुरु गरौँ भिडियो। स्याउ अङ्गुर र किवी। स्याउ भण्डारणका लागि उपयुक्त सापेक्ष आर्द्रता भनेको 90-95% हो। स्याउ भण्डारणका लागि 90-95% सापेक्ष आर्द्रता चाहिन्छ। यो नभएमा स्याउ कुहिन्छ। स्याउ टिप्दा स्याउको फलमा ब्रिक्स कति हुनुपर्दछ? स्याउको फलमा ब्रिक्स भनेको 9देखि 10, 9देखि 11 डिग्री हुनुपर्दछ। स्याउ भण्डारण कोठाको तापक्रम 7देखि 9 डिग्री सेल्सियस हुनुपर्दछ। स्याउ भण्डारण कोठाको तापक्रम 7देखि 9 डिग्री सेल्सियस हुनुपर्दछ। स्याउ भण्डारणको लागि सेलार स्टोर उपयुक्त हुन्छ। स्याउ भण्डारणका लागि सेलार स्टोर उपयुक्त हुन्छ। स्याउ भण्डारणका लागि सेलार स्टोर उपयुक्त हुन्छ। स्याउको प्रमुख विकृति भनेको बिटर पिट हो, अर्थात् स्याउको प्रमुख विकृति हो बिटर पिट स्याउको प्रमुख विकृति हो। सबैभन्दा बढी स्याउ उत्पादन हुने प्रदेश भनेको कर्णाली प्रदेश हो, अर्थात् कर्णाली प्रदेशमा सबैभन्दा बढी स्याउ उत्पादन हुन्छ। अरू प्रदेशको तुलनामा कर्णाली प्रदेशमा सबैभन्दा बढी स्याउ उत्पादन हुन्छ। अङ्गुर शीतोष्ण हावापानी हुने खेती हो। शीतोष्ण हावापानीमा अङ्गुर पाइन्छ अथवा अङ्गुर हुन्छ। शीतोष्ण हावापानीमा अङ्गुर हुन्छ। 38वटा क्रोमोजोम सङ्ख्या अङ्गुरमा हुन्छ। अङ्गुरमा 38वटा क्रोमोजोम सङ्ख्या हुन्छ। 25वटा बोट एक रोपनी जमिनमा अङ्गुर खेती गर्दा लगाउनु पर्दछ। 25वटा बोट एक रोपनी जमिनमा अङ्गुर खेती गर्दा लगाउनु पर्दछ। अङ्गुरको पिएच मान 4देखि 5 हो। अङ्गुरको पिएच मान 4देखि 5 हो। अङ्गुर बारीका लागि उपयुक्त पिएच भनेको 5.5देखि 6.5 हुनुपर्दछ। अङ्गुर खेतीका लागि 5.5देखि 6.5 पिएच भएको हुनुपर्दछ। अङ्गुरको कटिङ गर्दा चारवटा आँख्ला छोड्नुपर्दछ। अङ्गुरको कटिङ गर्दा चारवटा आँख्ला छोड्नुपर्दछ। अङ्गुरको काँटछाँट पुस माघमा गर्नुपर्दछ। अङ्गुरको काँटछाँट पुस माघ महिनामा गर्न सकिन्छ र यस बेला गरेको काँटछाँट राम्रो हुन्छ। ग्लुकोज र फ्रुक्टोज अङ्गुरमा पाइने गुलियो तत्त्व हो। ग्लुकोज र फ्रुक्टोज अङ्गुरमा पाइने गुलियो तत्त्व हो। लुटोनिक एसिड अङ्गुरमा पाइन्छ। लुटोनिक एसिड अङ्गुरमा पाइन्छ। अङ्गुरमा अर्थात् अङ्गुरमा लुटेनिक एसिड पाइन्छ। ओलिम्पिदा अङ्गुरको हाइब्रिड जात हो। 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 किवीको उत्पत्ति चीन भन्ने देशबाट भएको हो। किवीको उत्पत्ति चीनबाट भएको हो। नेपालमा किवी खेती स्विजरल्यान्डबाट भित्रिएको हो। नेपालमा किवी खेती स्विजरल्यान्ड भन्ने देशबाट भित्रिएको हो। नेपालमा किवी खेती स्विजरल्यान्ड भन्ने देशबाट भित्रिएको हो। नेपालमा पहिलो किवी खेती दोलखा जिल्लामा भएको थियो। नेपालमा पहिलो किवी खेती दोलखा जिल्लामा भएको थियो। किवी हिउँदको समयमा पाइन्छ। किवी हिउँदको समयमा किवी पाइन्छ। किवी हिउँदको समयमा पाइन्छ। किवीमा क्रोमोसोम सङ्ख्या 174 हुन्छ र 174 किवीको क्रोमोसोम सङ्ख्या हो। किवीका लागि प्रख्यात जिल्ला दोलखा हो। किवीका लागि प्रख्यात जिल्ला दोलखा हो। अर्थात् किवीका लागि प्रख्यात जिल्ला भनेर कुन जिल्ला चिनिन्छ भने त्यो हो दोलखा जिल्ला। किवीको बिरुवा पुस माघमा सार्नु राम्रो हुन्छ। किवीको बिरुवा पुस माघमा सार्नु राम्रो हुन्छ। किवी खेतीको लागि माटोको पिएच मान 5 देखि 6.5 हो। किवी खेतीको लागि माटोको पिएच मान 5 देखि 6.5 हो। एक रोपनी जमिनमा किवी खेती गर्दा 20वटा बोट लगाउनु पर्दछ। एक रोपनी जमिनमा किवी खेती गर्दा 20वटा बोट लगाउनु पर्दछ। किवीको प्रसारण कटिङ तरिकाबाट उपयुक्त हुन्छ। किवीको प्रसारण कटिङ तरिकाबाट उपयुक्त हुन्छ। किवीको प्रसारण कटिङ तरिकाबाट उपयुक्त हुन्छ। किवीको फुल चैत्र वैशाखमा फुल्दछ। किवीको फुल चैत्र वैशाखमा फुल्दछ। किवीको फुल चैत्र वैशाखमा फुल्दछ। किवी खेतीका लागि।